सामान्यतया एक बलमा 1 रनदेखि 6 रनसम्म आउने गर्दछ। तर नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर किङ्स र चितवन राइनोस बीचको खेलमा एकै बलमा 15 रनको कीर्तिमान बनेको छ। विराटनगरका बसिर अहमदले एकै बलमा 15 रन बनाउन सहयोग गरे। यो एनपिएलमा मात्र नभई नेपालमा नै अनौठो अनि पहिलो कीर्तिमान हो। एक बलमा कसरी बन्छ त 15 रन? कसरी सम्भव भयो एक बलमा 15 रन? यो एक ओभरमा बनेको होइन, एकै बलमा बनेको हो। चितवन राइनोसका बलर अमर सिंह राउटेलाको ओभरमा विराटनगरले एकै बलमा 15 रन जोडेको हो। खेलको 11औं ओभरमा बलिङ गर्न आएका राउटेलाले सुरुवाती 3 बल किफायती गरेका थिए। उनले पहिलो बलमा मार्टिन गफ्टिललाई 1 रन दिए। दोस्रो बलमा बसिर अहमदलाई कुनै रन दिएनन्। तेस्रो बलमा बसिरले 1 रन जोडेर गफ्टिललाई स्ट्राइक दिए। चौथो बलमा गफ्टिलले राउटेललाई छक्का हाने। पाँचौं बलमा गफ्टिलले सिंगल लिए। यसरी 5 बलसम्म विराटनगरले जम्मा 9 रन जोडेको थियो। तर त्यसपछि अन्तिम बलमा जे भयो त्यो इतिहास बनेको छ। अन्तिम बलमा ड्रामेटिक लास्ट बल जस्तै बन्यो। राउटेलाको बलमा बसिरले छक्का हाने। उक्त बल नो बल भयो। राउटेलाले फेरि बलिङ गर्नु पर्यो। त्यसपछि बसिरले 2 रन जोडे, तर फेरि नो बल भयो। नो बल हुँदा कुल 3 रन आयो। राउटेलाले फेरि बल फाल्नु पर्यो। त्यो बल पनि वाइड भयो, तर बसिरले कुनै पनि रन लिएनन्। वाइड हुँदा त्यसमा 1 रन आयो। दुई पटक नो बल र एक वाइड फालेपछि बल्ल चौथो प्रयासमा राउटेलाले लेगल डेलिभरी गरे। त्यसपछि बसिरले चौका हानिदिए। यसरी एउटै बलका लागि राउटेलाले 4 पटक बलिङ गर्नु पर्यो र त्यसैको फाइदा उठाएर विराटनगरले एकै बलमा 15 रन जोड्यो। राउटेलाले खेलमा एकै ओभर बलिङ गरे र पनि त्यसमा महँगा साबित भए। त्यसमा पनि एकै बलमा 11 रन अतिरिक्तको रूपमा दिए। यसरी उनले एक ओभरमा कुल 22 रन खर्चेका थिए। यसअघि एनपिएलमा एकै बलमा बनेको धेरै रन 11 थियो। जनकपुर बेटल्सले विराटनगर किङ्स विरुद्धको उद्घाटन खेलमै एकै बलमा 11 रन जोडेको थियो। बसिरले उत्कृष्ट ब्याटिङ गर्दै 44 बलमा 4 चौका र 4 छक्काको मद्दतमा अभिजित 68 रन बनाएपछि विराटनगरले चितवनलाई 128 रनको लक्ष्य दिएको थियो। विराटनगरले दिएको 128 रनको लक्ष्य पन्छ्याउने क्रममा विराटनगरले पहिलो बलमै 11 रन जोडेको थियो। विराटनगरका क्रिस सोल बलिङमा थिए। जनकपुरका कप्तान अनिल शाह स्ट्राइकमा हुँदा पहिलो बल वाइड चौका भयो र जनकपुरले 5 रन जोड्यो। त्यस्तै त्यसपछि पनि सोलले वाइड बल फाल्दा विराटनगरले 1 रन पायो। पहिलो बलको लेगल डेलिभरीमा ओभरथ्रो हुँदा जनकपुरले थप 5 रन जोड्दै 11 रन जोडेको थियो। विश्व क्रिकेटमा पनि नो बल हुँदा एकै बलमा धेरै रन बनेको धेरै उदाहरणहरू छन्। अस्ट्रेलियन बिग बास लिग बीपीएलमा पनि एकै बलमा 16 रन बनेको उदाहरण समेत छ। त्यसबेला सिडनी सिक्सर्सले होबार्ट हुरिकेन्स विरुद्ध एकै बलमा 16 रन जोडेको थियो।